यो दानाहरू क्या मैले हिजै भिजाएर राखेको तपाईँहरूलाई देखाइहालेको थियो, बिग्रिन्छ क्या, त्यही भएर मैले यसमा चाहिँ रोपिराखेको छु। तबसम्म उम्रियो ठाउँमा चाहिँ मैले खोपिदिएको छु के अरे झिम्नी, अरू झिम्नी त्यत्तिकै राखेको छ, भिन्डी, झिम्नी पनि होइन भिन्डी क्या, भिन्डी चाहिँ आज म मेरो अर्ग्यानिक तरकारी लिन जाँदैछु साथी। स्कुलमै उल्टी सुल्टी सबै गरे खाने हैन।
उल्टी
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म हो तपाईँहरूको रिता पुलामी, आइसकेको छु आजको नयाँ भ्लगका साथमा। आज पनि बिहान बिहानै आइसकेको छु घरैबाट। आज चाहिँ म स्कुल जानु परेको छैन साथीहरू, किनकि मेरो दुइटै बच्चाहरूलाई सन्चो छैन। ऊ एउटा यता सुतेको छ, अर्को चाहिँ धेरै नै बिरामी नभएसम्म सुत्दैन है। अनि त्यही भएर अर्को चाहिँ अलिअलि ज्वरो आएको मान्छे पनि यहाँ धुलो खेल्दैछ, ऊ देख्न सक्नुहुन्छ। स्कुल नपठाएको हो, धुले मुले हो। धुलो खेल्दैछ साथीहरू। अनि म चाहिँ आज बिहान बिहान यो पानी पटाएको यहाँ कोठाबारीमा। हिजो मैले तरकारी रोप्ने भनेर भिजाएको गेडागुडी रोपिनँ साँझमा होइन, किनकि मेरो खेतमा चिसै रहेनछ क्या। अनि रोप्यो भयो भने त त्यो त सबै त्यो दाना जति त सबै फुल उठ्ला क्या, भुटेको जस्तो पोटोङटोङ फुल फुल उठ्ला भनेर मैले चाहिँ रोपिनँ साथीहरू। त्यही भएर आज चाहिँ टक्क लाएर पानी पटाइदिएको छु। यहाँ पानी पटाउँदैछु अनि यहाँबाट पानी जाँदैछ, पानी पटाउँदैछु। अनि भोलि भरे चाहिँ अनि अलिक सुकेपछि भरे त के सुक्ला र भोलि चाहिँ सुक्ला कि अनि के भन्छ भरे चाहिँ सुक्ला कि अनि मात्र म रोपिदिन्छु। अनि अहिले चाहिँ म यति टक्क लाएर यो यहाँ हेर्नु नि यो सागहरू हो है, यत्रो यत्रो भएर बुढो भइसकेपछि यो चाहिँ काँडा हो। अनि यो फुलहरू पनि यहाँ धेरै नजिक नजिक भयो क्या आँगनामा, यो सबै हटाइदिन्छु, काटेर बाख्रालाई झुन्डाइदिन्छु। अनि साथीहरू त्यही भएर लागे बिहान बिहान कटिङतर्फ। साथीहरू मैले चाहिँ बिहान घाँस सास काटेको, पानी के अरे त्यहाँ पानी पटाउन लागेको, पानी पटाएको त देखिहाल्नु भयो होइन। अनि मैले त्यसपछि खानासाना बनाएर खाइसकेर पनि केटाकेटीहरूलाई खाना दिएर पनि अहिले चाहिँ म यो दानाहरू क्या मैले हिजै भिजाएर राखेको तपाईँहरूलाई देखाइहालेको थियो, बिग्रिन्छ क्या, त्यही भएर मैले यसमा चाहिँ रोपिराखेको छु। तबसम्म उम्रियो भने अनि सार्न सजिलो होस् भनेर मैले चाहिँ यसमा टक्क लाएर रोप्दिन लागिरहेको छु। बाबु हुन्न, यो त हुन्न, यहाँदेखि दाना रोप्ने हो। उसलाई अब यो चाहियो। टक्क लाएर बिउ बिछेनहरू चाहिँ यसमा रोप्न थालेँ मैले चाहिँ।
तपाईँले भन्नुभएको थियो तपाईँ फुलहरू रोपिरहनु भएको छ, अनि के यो तरकारीहरू रोप्नु भएको?
बिउ बिछेन भनेको तरकारीको बिउ बिछेन क्या, कता फुलहरू रोप्नु, कसले फुल रोप्ने भने?
तपाईँले नै भन्नुभएको त अघि।
कतिखेर भने त मैले फुल रोप्ने भनेर?
त्यहाँ तरबुज पनि छ।
तरबुज आजकल हुँदैन त्यसो भए। करेला चाहिँ छ, करेला।
करेला चाहिँ के खानु?
तरकारी खानुहुन्छ।
म खान्दैन क्यारे।
खानेले खान्छ नि त, तैँले नखाए।
अहिले त त्यसो त केही तरकारी खानुहोस्, केही तरकारी नै नरोप्नु।
च्याउहरू रोप्नु।
यहाँ लाइनले आउँछ। यहाँ मैले लौका रोपेको छु। यहाँ मैले त्यो पोथ्रेवाला के भन्छ पोथ्रावाला फर्सी रोपेको छु। यो मैले करेला रोपेको छु। अब यसमा घिरौला रोप्छु अनि यसमा त्यो साग खाने फर्सी रोप्छु। काँक्रा पनि रोप्नु पर्ने थियो।
मेरो मम्मीले सबैको यस्तो बनाएर राख्नुभएको छ। यो यस्तोमा पुरा माटो हालेर, माटो मात्र माटो।
हजुर,
यहाँ हेर्नु यसरी यो मैले यसरी निकाल्नु पर्यो। अब यहाँ म यो के हो?
यो फर्सी, सब्का फर्सी।
फर्सी। यसरी गरेर मम्मीले राखिदिनु भयो। यहाँ पनि अब त्यस्तै होइन मम्मी?
ल यतातिर त केही न केही।
मम्मी बसाइदिनु।
साथीहरू, म चाहिँ यो मैले आफ्नो ड्रेसअप पनि चेन्ज गरेँ। अनि अब चाहिँ म दिदी घर यो लुगा पुऱ्याउनु हिँडेको। दिदीको सिलाइदिएको हिजो अस्ति सिलाइदिएको थियो नि, त्यो फुपू लिन आउनु भएको थियो।
फुपू लिन आउनु भएको थियो अघि।
म चाहिँ अब यो पुऱ्याइदिने हिँडेँ साथीहरू दिदी घरतिर। साथीहरू, म चाहिँ दिदीको त्यहाँ पुगेर पनि कपडा दिएर पनि आइसकेँ, तर त्यो चाहिँ मैले भिडियो देखाउनु पाइनँ तपाईँलाई। अनि मैले चाहिँ आएर यता यता अलिअलि चिसो भएको ठाउँमा चाहिँ मैले खोपिदिएको छु के अरे झिम्नी। अरू झिम्नी त्यत्तिकै राखेको छ, भिन्डी झिम्नी पनि होइन, भिन्डी क्या भिन्डी। अनि म बसिरहेको छु साथीहरू, एकछिन बस्नु पर्यो। के गरेको त्यो सबै चरा मामा कापीहरूको हरी बिजोग ए सायोक। साथीहरू, मैले चाहिँ यो के अरे यो भिसमा भेटेकै मैले चाम्रे च्याउ, मुडे च्याउ भन्छ नि हाम्रो उता, मुडे च्याउ भिसको गाछीमा भेटेको होइन। हाम्रोतिर चाहिँ भिसको गाछी हुँदैन, अनि त्यो खाएको थाहा छैन मलाई, तर यता चाहिँ भिसको मुढामा फलेको रहेछ है। बास्ना यस्तो सुँघ्दाखेरि पनि कस्तो मिठो बास्ना आउँछ कि चाम्रे च्याउ जस्तै, खान मिल्ने च्याउ जस्तै आएको छ होइन। अनि म चाहिँ आज पकाएर खाने भनेको, मर्दैन होला नि, मरे पनि मै मर्छ, खाने हो भन्ने सोचले आज चाहिँ खाने भनेर सोचिरहेको छु है। त्यो पनि एकचोटि आमालाई फोन गरेर सोध्छु। हेलो हेलो एभ्रिवान, नमस्ते। आज पनि म हिजोको भिडियोबाट निरन्तरता लागिरहेको छु। आज चाहिँ बिहानको 7 बजिसकेको छ। म चाहिँ स्कुल बाबुहरूलाई स्कुल पुर्याएर भने आइसकेको छु आज पनि किचनमै। अनि म चाहिँ खाना बनाउन रेडी गरिसकेको छु, किनकि बाबुहरूलाई स्कुल पुऱ्याएपछि त खाना त फटाफट गर्नु पऱ्यो नि साथीहरू। अनि खाना फटाफट बनाएर अनि स्कुल पुऱ्याउनु पर्ने हुन्छ मलाई अहिले 9 बजे, त्यही भएर लागेँ खाना बनाउनुतर्फ। साथीहरू, म चाहिँ हिजोको भिडियो निरन्तर गरिरहेको छु है। हिजो मैले भिडियो गर्नु पाइनँ, त्यही भएर त्यहीबाट निरन्तरता आज लागिरहेको छ। आज चाहिँ आजको बिहान मर्निङ 7 बजेको छ अहिले होइन। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू। खानाहरू चाहिँ बसालिसकेँ साथीहरू मैले। अब म चाहिँ तरकारी के भन्दाखेरि चाहिँ आज म मेरो अर्ग्यानिक तरकारी लिन जाँदैछु साथीहरू। यो रहेको छ चाकु, चाकु पनि कस्तो हो। अनि म चाहिँ हिँडेँ साथीहरू, मेरो अर्ग्यानिक तरकारी काट्नको लागि। छिपिसकेँ क्या हो, यहाँ तरकारी अरू नै बोडीहरू थियो टिपेर राखेको, त्यही भएर मैले सजियो टिपेको थिएन साथीहरू। अब सबै तरकारी किन टिपेर कुहाउनु, ताजा ताजा खानुपर्छ भन्ने हिसाबले चाहिँ मैले सजियो टिपेको थिएन होइन। सजियो लौका क्या, लौखा टिपेको थिएन साथीहरू। यत्रो ठुलो भएको छ, अब खै छिपिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। चट्ट लाएर अब यसलाई टिप्नलाई त, यो काट्नलाई त मैले मोबाइल राख्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर चट्ट राखेर चाहिँ मैले चट्ट काटिदिने भएँ मोबाइल। औ खसी आए, खसी नै छिनाएँ साथीहरू मैले। लौका हजुर बसालिसकेको छ, बसाल्न त कुक्ला म दुवैजना घाँस जानु ला। साथीहरू मेरो छोराको चाहिँ टिफिन रेडी भइसकेको छ, तर म चाहिँ रेडी भएको छैन साथीहरू। 9 बजिसक्यो। अब चाहिँ म फटाफट कपाल यस्तै बनाएर त्यतिकै टकटकाएर पनि जानुपर्ने हुन्छ साथीहरू। चिसै छ कपाल, तर पानी चुहिँदैछ। ल लाग्यो अब साथीहरू, म चाहिँ फटाफट गरेर स्कुलतिर। साथीहरू म चाहिँ भात खुवाउन आएको, यिनीहरूलाई लिएर हिँडेँ। एउटालाई चाहिँ सन्चो लागेको छैन, लागेको थिएन हिजोदेखि नै ज्वरो आउँदै थियो मेरो छोरालाई चाहिँ। अनि मेरो नातिनीले चाहिँ खोइ किन किन उल्टी गरेछ आज स्कुलमै।
उल्टी
उल्टी सुल्टी सबै गरे खाने होइन,
सुल्टी उल्टी के उल्टी सुल्टी के उल्टी गरेको
उल्टी गरेछ, त्यही भएर लिएर हिँडेँ साथीहरू यिनीहरूलाई। अब भात खुवाउन ल्याएको, अब लिएर जानु पर्यो घरतिर।
त्यतिखेर उल्टी गरेको।
हात समाएर हिँडे खाने दुइटा।
छोरे धेरै भन न।
साथीहरू म चाहिँ घर आएर खानासाना खाएर पनि बाबुलाई यता सुताइदिएर, यहीँ सुताइदिएर म चाहिँ कपडा काट्न बसिसकेको छु होइन। कपडाहरू चाहिँ मैले यहाँ आफ्नो लागि यहाँ काटेर राखेको छु, सुरुवाल भने। अनि यो चाहिँ मैले मेरो छोराको लागि स्कुलको ड्रेस हाफ प्यान्ट सिलाइदिनु पऱ्यो भनेको, बजारमा रेडिमेड किन्न लागेको, खालि यस्तो खिपवाला भएर खिपवाला चाहिँ अप्ठ्यारो हुने भयो, बच्चाहरूलाई पिसाब फेर्न ओर्न गाह्रो हुने भयो भनेर म चाहिँ हाफ प्यान्ट त्यो पनि इलास्टिकवाला सिलाइदिन लागेको थिएँ होइन। थाहा छैन, फर्स्ट टाइम सिलाउन आँटिरहेको छु, कस्तो हुन्छ थाहा छैन होइन, तर फर्स्ट टाइम सिलाउँदैछु, हेरौँ कस्तो हुन्छ। तपाईँहरूलाई अहिले देखाउने नै छु म रेडी भइसकेपछि कस्तो हुँदो रहेछ। मैले चाहिँ यहाँ टक्क लाएर यसरी कटिङ गरिसकेको छु होइन। यो चाहिँ मैले प्यान्टको लागि के अरे हाफ प्यान्टको लागि चाहिँ मैले रेडी गरिसकेको छु साथीहरू। अनि अहिले लाइन आएपछि मेसिन चलाउनु पर्ने हुन्छ लाइन, किनकि अहिले लाइन गएको छ साथीहरू, त्यही भएर म चाहिँ एकछिन स्थगित गरेँ। कपडाहरू चाहिँ कटिङ गरेर टक्क पारेर मिलाएर राख्छु भनेर कपडा काटिरहेको छु।
लाइन गएको थियो त्यो भएर।
भाइलाई हल्लाइदेऊ, भाइलाई हल्ला भयो।
20 रुपियाँ दिनु न, 20 रुपियाँ।